को को साथीहरूलाई यो पापी दुनियाँमा चाहिँ किन जन्म लिएछु भन्ने फिल भइरहेछ भन्नु त साथीहरू। अब हुन्छ नि त, अब आफूले अरूको भलो चिताउने होइन, कहिले पनि नराम्रो नसोच्ने, अरूको लागि पनि केही गरौँ, आफ्नो लागि पनि केही गरौँ सोच्ने होइन, तर अब बाटो नभए नि बाटो बनाउन खोज्ने, अनि तर अरूले नि आफूलाई घात गर्ने, धोका दिने, छल गर्ने, पीडा दिने होइन, अनि जसको भलो गर्न खोज्यो उसैले अझ झन् पीडा दिने, अनि यस्तोहरूले चाहिँ वाक्क भएर हुन्छ नि त, पटक पटक धोका खाँदा होइन, चोट खाँदाखेरि वाक्क भएर ए यो दुनियाँ त मलाई यस्तो पापीहरू नै रहेछ जस्तो को को साथीहरूलाई चाहिँ फिल भइसकेको छ भन्नु त साथीहरू। अब हुन्छ नि त, अब कसैलाई साथीले धोका दिएको होला, कसैलाई आफन्तले धोका दिएको होला, कसैलाई बुढा अथवा बुढी भन्नाले श्रीमान अथवा श्रीमतीले, कसैलाई परिवारकै कुनै सदस्यले धोका दिएको होला, कसैलाई अस्पतालले दुःख दिएको होला, कसैलाई शिक्षातर्फबाट धोका दिएको होला, कसैलाई काम गर्दा त्यस्तो समस्या आयो होला होइन। अब हुन्छ नि त, यो सबै हेर्दाखेरि होइन, आफूले राम्रो गर्न खोज्दा पनि अझै झन् होइन आफै नराम्रो हुने। अनि यो संसारको जस्तै अब कुनै सरकारी कार्यालय गयो, अब त्यहाँ पनि मुला भ्रष्टाचारी देख्ने होइन, अब सबै देखेर चाहिँ यो मुला पापीहरूकै संसार रहेछ जस्तो भित्रैबाट फिल हुने साथीहरू चाहिँ को को हुनुहुन्छ? अब भित्रैबाटै हुन्छ नि त, अब आइसक्यो मुला पापीहरूकै दुनियाँमा जन्म लिएछु जस्तो, अनि अब के गर्ने त, जन्म त लियो, अब यो जिन्दगी जसोतसो त कटाउनै पर्नेछ, केही आफूले सकियो भने योगदान पनि गर्नुपर्नेछ भनेर बाँचिराख्नु भएको साथीहरू चाहिँ को को हुनुहुन्छ?